प्रवेश गरिसक्यौँ। यहाँ देख्नु
ए
छ गाइस, हाम्रो चाहिँ र सोयाबिन अनि यो त्यसो गर्नु पर्यो नि म पनि।
करै चाट्ने भनेर।
उपद्रो अँ उपद्रो बोल्नु पर्यो कि गर्नु पर्यो?
होइन, उपद्रो बोल्नु हुँदैन। अब करै चाटेको त कसैले लाइभमा गर्छ त, भिडियोमा हाल्दैन नि।
Hello guys, welcome back to my channel. आज अर्को नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। अनि I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम ठिक छौँ। अनि आज चाहिँ हामी के गर्न लागेको छौँ भने तपाईँहरूलाई के गर्दैछौँ भनेर टाइटल एन्ड थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। हामी चाहिँ नर्सरी बगान जानु लागेको दिदी बहिनी सिटीमा दुईजना चढेर जानु लागेको गाइज। हामी दुईजना गयौँ गाइज। तपाईँहरू पनि यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु ल गाइज।
के बिर्सिन होला नि तैँले?
केही बिर्सेन, सबै त्यो सामानहरू त ल्याइछ होला नि त अहिले।
यता पक्रिन, यता यहाँनिर पक्रेर यस्तो गर्न, यहाँ पक्रिन, यहाँ।
यता अब यही पक्रिँदा चाहिँ के हुन्छ हौ, योभन्दा टाढो चाहिँ किन?
ए अलिकति यो सिटी पुरा देखाउनु परेन।
गाइज हामी चाहिँ लाग्यौँ है नर्सरीतिर, घाँसपात गर्नुपर्ने, रात पर्न लागिसक्यो, छिटो छिटो गरेर आउने हो। दुईजना हामी घाँस काट्नु गएको गाइज।
माइक भए त दामी हुँदो क्या, माइक भए त दामी हुँदो क्या।
माइक पनि मेरो बिक्री गयो गाइज, के गर्नु? सिटी चाहिँ यहाँनिर राखेको, यहाँ बाटोमा राख्यो भने मान्छेले केटाकेटीले चलाउँछ भनेर। अब यो जङ्गलभित्र पस्ने हो गाइज। यहाँ सुँगुरको बुच्चाहरू देख्न सक्नुहुन्छ गाइज। हामी चाहिँ जङ्गलमा प्रवेश गरिसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ कत्रो कत्रो सुँगुरहरू सुतिरहेछ। सुँगुरको मासु कस्तो मिठो हुन्छ गाइज, यसरी सुतिराख्ने रहेछ अनि पो मिठो भएको रहेछ। अनि हामी चाहिँ घाँस काट्न आएको छौँ बहिनीसँग। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ जङ्गलमा चाहिँ यस्तो रहेछ, यस्तो लुगा लाएर आएर सबै टिप्छ होला हौ लुगा त। आमा
तर यो जङ्गलमा नि हात्ती पनि पाउँछ।
अब यही कदम सदम काटेर लानुपर्छ होला
हुन्छ त।
गाइज। फाइनली म कदमको रुखमा आइसकेँ। यो चाहिँ हाम्रो बाख्राले घाँस खान्छ। पहाडमा त यस्तो रुख कति चढेको, यहाँ आएर बिर्स्यो भनेको नि थाहा भएन। त्यो सानो रुखमा पनि चढ्नु सक्छु म, तर त्यो साह्रै सानो रहेछ हौ।
हो त, माथि चढ्नु नि। अब त के गर्नु त नानी, 70 71 72 वर्ष लागेपछि त गइयो खेर।
अब के गर्नु त हौ, उमेरले
डाँडा काटो।
उमेर बढेको बढेको छ, रोक्न मिल्दैन।
अलि माथि जाउँ न, अलि माथि।
अनि तपाईँको त बाख्रा यहीँ हगाएछ, अनि के को लागि घाँस
होइन, मेरो बिउ बोका छ नि उहाँ नानी।
घाँस चाँडो छिटो सिकेसी
आइया हौ।
काट्दै काट्दै जान्छु यो नरा।
कमिला कमिला छ गाइस, कमिला कमिला
हुन्छ हुन्छ, केही गर्नु मलाई बिहाकेले
कमिला कमिला छ हौ। ओ नानी भएर
काट्ने होला, यता फाल त।
खुर्पा दे,
खोइ झऱ्यो होला है।
हेर्दा कस्तो सजिलो छ नि यो रुख चढ्नु। माकुरी
बल पर्छ क्या।
कहाँ छ हौ माटो?
बल त खै, अब म पो तर्छु आमा लाउने।
आया हौ,
अब त भयो होला नि, तिम्रो भाइ पुग्छ।
कहाँ पुग्नु अझै छ नि। आएर त कमिला पनि देखेन।
देखाउँछु त, पक्न निस्किन पहिला।
कमिलाले चिल्यो, कमिलाले टोक्यो गाइस। यस्तो तातो लुगा लगाएर आएर फेरि यता आएर कमिला टिप्दैन हौ नि त।
ए म यहाँ
कमिला हेर्नु न यहाँ कमिला। अब खाजा खानु पर्यो, कागती डोलै ल्याएको, अब निचोरेर लाउने हो। यस्तो छ है हाम्रो खाजा। घाँस चाहिँ यहाँ काटेर रेडी पारिरहेको छौँ।
हजुर
छोचो छोचो गरेर खायौँ गाइज।
छो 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 छो
हजुरहरूलाई ल फर्स्ट बाइट।
चेस क्या चेस नगरी हौ।
के
चेस
कस्तो धेरै भुजा ल्याएछौँ हामीले। आमा
दुईवटा चम्ची नखानु अरे हौ।
साथीहरू एउटा कुरा चाहिँ हामीले बिर्स्यौँ, स्पुन ल्याउने बिर्स्यौँ, चम्ची ल्याउनु बिर्स्यौँ, त्यही भएर हामीले यसरी खाँदैछौँ।
जुगाड।
कस्तो मिठो।
चम्ची बिना त कसरी खानु रे हो। जङ्गलमा हामी मात्रै छौँ, कोही छैन। तर पनि डर लागेको छ क्या त मलाई।
यसलाई चाउचाउ साह्रै मनपर्छ, मलाई मन पर्दैन।
त्यही भएर मैले यहाँ हेर्नु चाउचाउ राखेको छु।
यसले चाउचाउ धेरै खान्छ कि, म खाँदिनँ धेरै,
त्यसरी पनि धेरै खाँदिनँ हौ म। यस्तो चटपटी हुँदाखेरि चाहिँ म भइरहेको हुन्छु क्या। मैले चाउचाउ चाहिँ चिप्ससँग खानु मन लाग्छ मिसाएर
मलाई चाउचाउ मन पर्दैन खासै।
चौचाउ अनि चिप्स, चिप्स छैन भने चाहिँ रोल हालेर खान्छु म।
गाइज हेर्नुहोस् मैले खाएको,
कति
छिटो छिटो खाएर घर जानुपर्ने हुन्छ।
भारी लगाएर आयो हौ।
गाइज कत्रो बाइट हेर्नु, रात पर्छ त्यही भएर धेरै खाएको, छिटो छिटो खाएर जाने क्या।
डर लाग्छ हात्ती आउँछ भने यही जङ्गलदेखि।
यहाँ बसेर खाजा खाएको थियौँ। अब ऊ यहाँनिर घाँसहरू भेलाउने अनि यो घाँस लगेर हामी घर जाने। अनि यत्रो निकालेको हेर्नुहोस्, आम्मामामा गलेर फतक्कै भयो गाइज।
म गलेर फतक्कै हो।
दुईवटा रुखको घाँस पो त यो। गाइज हाम्रो फुल भारी पुगेको छ अहिले, सिटीले भर्यो है गाइज, दाउरा घाँसले सिटी भरेको छ। अब चाहिँ जाने हो घर। अब घर पुगेको अवस्था, अब खानासाना पकाएर खानुपर्ने हुन्छ। हामी दुईजनाले, दुईजना मात्रै हो, दाजु भाउजूले फाल्टै खानुहुन्छ अनि हामी दुईजना मात्रै छौँ। अनि मम्मी ड्याडी पहाड जानुभएको छ। यस्तै छ गाइज। यो अनि ल्याएर रात परिसक्यो, अब खाना पकाएर खानुपर्ने हुन्छ। दुईजना दिदी बहिनी मात्रै छु मैले, त्यही भएर झ्याउ छ क्या, सबै काम आफूले गर्नुपर्ने हुन्छ। भात पनि आफै पकाएर, घाँस पनि आफै गर, अनि त्यही भएर गाह्रो छ क्या जिन्दगीमा। गाह्रो भन्दा पनि अलिक धौधौ भइरहेछ अहिले। अब खाना बनाएर खानुपर्ने हुन्छ। रातिको कति बजिसक्यो, 6-7 बज्न लागिसक्यो। यसरी आगो फुक्नुपर्ने हुन्छ। तपाईँहरूको कस्तो चुल्हा छ गाइज? हाम्रो चाहिँ यस्तै छ है, कालो कालो चुल्हा छ, के गर्नु। अब भोलि बिहान उठेर लिप्नुपर्छ। अघि बिहान फाइनली आगो बल्यो गाइज। गाइज हामी चाहिँ दिदी बहिनी मात्रै थियौँ अनि आज खाना नखानु पर्यो भनेको त ठ्याक्कै बडाउको छोरा जेठा छोरा आउनुभयो अनि खाना खानै पर्यो। अनि यो र साग पकाउने हो, अनि यो के भन्छ सोयाबिन र मसरुम बनाउनु पर्ला, अनि सिस्नो अघि बिहानको छ त्यहीसँग खाने हो। आज खाना पाक्यो गाइज, दुई सिटी लागिसक्यो यार। खाना खाँदै हुनुहुन्छ। यति धेरै खाना खाइसक्दिनँ होला हौ। म हेरौँ त कस्तो त चिसोमा सिस्नो अनि यो मसरुम र सोयाबिन अनि यो के इस्कुसको जरा र ऊ त्यो साग पाँच थरको सबै अर्ग्यानिक छ है। ल टिमुरको अचार अनि अघि देखाएको छु अचार त।
अनि टिम्बिनको अचार
वा अब खाने हो गाइज। गाइज यति धेरै खाना खाइसक्दिनँ होला है म चाहिँ।
यो भयो न,
आम्मामामा हेर्नु अब खाने हो। यहाँ बहिनीहरूले खाइसकिसक्यो। हात चाहिँ यस्तै छ है मेरो अर्ग्यानिक। अब के गर्नु, तपाईँहरूलाई आज
पुग्यो नानी, पुग्यो
यति खानु न,
मैले खाना सब्जी पकाएको
पुग्यो, भयो भयो भयो
खानु खानु
पनि देखाएको थिएँ नि त होइन।
नानी, पुग्यो पुग्यो, भयो भयो, खाऊ खानु।
अनि खानु न यति।
यस्तो छ है, पोका पोकी झुन्डिन्छ हाम्रो घरमा चाहिँ, don't mind.
मलाई पुग्यो,
कस्तो मिठो भएछ हौ मसरुम आज कस्तो मिठो भयो नि चाहिँ।
पकाएको छ तिमीले।
सुक्खा छ क्या यो नि, सुक्खा।
बाबाले फेरि यस्तो खानुहुन्न नि, झोल भएको मात्रै खानुहुन्छ।
अलिक बुढाहरूले नि, बुढाबुढीले अलिक चपाउनु सक्दैन नि त। अनि यो चाहिँ पहाडको इस्कुसको जरा गाइज, यो चाहिँ इस्कुसको जरा हो। अनि सिस्नो दाइलाई।
त्यसरी खान त्यसरी।
हालेर खाऊ ल।
मलाई त यस्तो टिमुरको अनि चिम्बिनको अचार कस्तो मिठो लाग्छ क्या।
अचार मिठो हुन्छ।
कहिले कहिले मात्रै, फेरि डेली त मिठो लाग्दैन। तपाईँको छोरीको कत्रो भयो दाइ?
छोरी 14-15 वर्ष पुग्यो होला अब।
अस्ति नै ठुलो छ।
14 पुरा भएर 15मा लाग्न आँट्यो होला हौ। कुन महिनाको मलाई पनि याद भएन।
अनि भेट्नु भएको छ कि छैन?
अस्ति नै माघमा भेट भएको छ होइन, त्यतिखेर म पनि गएको थिएँ।
मान्छे हो त्यतिखेर मात्रै भेटेको, त्यहाँदेखि भेटेको छैन।
त्यतिखेर
भेट्दाखेरि त बोलाउँछ होला नि त।
खै भेटेकै छैन त्यतिखेर,
माङ्सिङमा त्यतिखेर बोल्यो,
बोलेन नि।
उसको मम्मीसँग आउँछ नि त।
डराउँछन्,
देखा देखि भयो,
कराउँछ होला हामी।
जा भइहाल्छ नि, मम्मीसँगै थियो
देखा देख
अब भोलि पर्सि ज्ञान छिपेर आफै बोल्छ।
अनि।
अस्ति आउँदैछ भन्थ्यो, त्यतिखेर भेट्दाखेरि उसको आमाले भरे कराउने हो।
उसको आमा फेरि
होइन, आफ्नै छोरी भेट्न अधिकार मिल्दैन र।
मिल्छ,
मिल्यो पनि अनि
तेरो बाउलाई किन भेटिस् भनेर कराउँछ कि भनेर म त बोलाइनँ।
छोरीलाई कराउँछ नि त होइन घरमा।
भान्साले त भान्जी आउँदैछ भन्थ्यो।
लभ म्यारेज होइन तपाईँहरूको?
लभ म्यारिज हो कि के हो?
गाली त मलाई म थोरै मात्रै भयो, थोरै खाएँ।
आफ्नो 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 करम हो।
खासै चाहिँ उसले खाएन, मलाई चाहिँ हालिदिएँ उसले चाहिँ हो मलाई
नखा भनेको थियो त नि त्यतिखेर, नखा भन्दा तैँले छेको थिइनस् हो।
हो,
युट्युबमा कि केमा लाइभ भयो?
मैले भिडियो बनाएको युट्युबको लागि,
ए
तर हाल्छ कि हाल्दिनँ
हालिदिन्छु
ला, हालिदिन्छस्
म, अलिक राम्रो भयो, राम्री अलिक
त्यत्तिकै बनाउँछ हालिदिनु पो, त्यही भएर म त।
हालिदिन्छु त्यो। अब राम्रो छ त।
नराम्रो मान्छे पनि व्यवहार र संस्कार राम्रो गर्यो भने कति राम्रो ज्ञानी मान्छे भन्छ।
कस्तो मिठो भयो गाइज भात। मैले पकाएको भात मिठो भइहाल्छ नि। हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद गाइज। हात धोएको छैन खाना खाएर, यत्तिकै भिडियो एन्ड गर्नु पर्यो guys. Tata, bye bye, see you next vlog, bye, love you all guys.